हेलो साथी हो, आज मेरो किचनमा बन्दैछ फर्सी अनि हड्डी के हड्डी, सुकुटी हड्डी खसीको। यस्तो बेस्ट हो मेरो लागि चाहिँ। तपाईहरुलाई चाहिँ कस्तो लाग्छ प्लिज यसरी नै बनाएर खानुस् ल। यो हेर्दा सुकुटी यस्तो छ, तरकारी यति टेस्टी छ, गाउँको अर्ग्यानिक हो नि त। मैले चाहिँ फर्सी चाहिँ गाउँकै कलिलो फर्सी भएर मैले बोक्रो फालेको छैन। सुकुटी पनि काटेर पखालेर रेडी भइसक्यो। अनि टमाटर यो हेर्दा यस्तो भए पनि आगोमा सुकेको, आगोमा बनाएको गाउँको सुकुटी चाहिँ बास्नै मिठो लाग्छ कि मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिहाल्नुहोस्। मेरो भिडियो मन पर्यो भने प्लिज सबैजनाले लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। मेरो युट्युब च्यानल पनि छ, युट्युब च्यानल चाहिँ मेरो @kalagurung707, उहाँ पनि गएर भिजिट गरिदिनु। मन पर्यो भने सब्सक्राइब, भिडियो फुल वाच गर्नुहोस्। अनि तेल पाकेर मैले मेथी पनि राख्यो अनि काटेर राखेको प्याज, खोर्सानी, तेजपत्तालाई पनि यसमा एड गरिसक्यो। अनि प्याज रातो भइसकेपछि लसुन आदुवालाई पनि मैले यसमा एड गरेँ ल साथी हो। पछि राख्दा नि हुन्छ, मलाई चाहिँ पहिल्यै प्याजसँगै फ्राई गर्यो भने चाहिँ बास्ना एकदम मनपर्छ कि मलाई चाहिँ। जसरी पकाइ नै खाने त हो भन्छ नि, तर त्यस्तो होइन ल साथी हो। तरकारीको कटाइ अनुसार पनि तरकारीको स्वाद बेग्लै हुन्छ होइन, हेर्दा पनि फरक चाहिँ हुन्छ ल। अनि यो पाकिसकेपछि पखालेर राखेको सुकुटीलाई पनि यसमा एड गरिदियो। यो चाहिँ खसीको सुकुटी हो, गाउँबाट आमाले पठाउनु भएको। यसमा चाहिँ पुरै मिक्स छ के, करङदेखि लिएर हड्डी सड्डी। अनि फर्सी पनि राखेर एकछिन मजाले फ्राई गर्यो। अब यो फ्राई गरिसकेपछि चाहिँ यसमा अब मसलाहरू चाहिँ एड गर्ने के, जति फ्राई गर्यो त्यति नै मिठो हुन्छ के। मैले बेसार एड गरिसक्यो। अब यसमा मसला राख्ने, अनि मसला राखेपछि अनि नुन चाहिँ आफ्नो स्वाद अनुसारको राख्नु, सकेसम्म चर्को चाहिँ नखानु ल। नुन चर्को खानु भनेको हेल्थको लागि चाहिँ राम्रो हुँदैन। कसैको बानी छ भने बिस्तारै चाहिँ अलिक कम खाने चाहिँ बानी गर्नु ल। यस्तो मिठो बास्ना आएको छ कि गाउँको अर्ग्यानिक तरकारी भएर पनि होला। मैले यसमा टमाटर पनि एड गर्यो, टमाटर धेरै राखेन, ठिक्कको राख्यो। अब यसलाई मजाले एकछिन फ्राई गर्ने। लगभग टमाटर तरकारी पनि ग्रेभी भइसक्यो। अब यसमा मसँग लसुनको पात थियो थोरै, त्यही भएर यो लसुनको पात पनि यसमा एड गरिदियो, छैन भने नराख्दा पनि हुन्छ ल। अब यसलाई मजाले फ्राई गर्ने। हेर्नु न कस्तो मिठो, यत्तिकै खाइ पनि हुन्छ क्या साथी हो, दाँत हुनेहरू चाहिँ। म चाहिँ ढेँडोसँग खानाको लागि हो। अब यसलाई चाहिँ 3-4 वटा सिटी बजाइदिन्छु कि मजाले। लगभग सिटी पनि बजिसक्यो, तरकारी पनि रेडी भइसक्यो। लो हेर्नुहोस्, यसको सुपसँग यत्तिकै सुप प्याज र खोर्सानी राखेर कागती निचारेर खाँदा पनि भयो। अनि थोरै धनियाँ पनि एड गरिदिने। हेर्नु न यस्तो मिठो, my God, तातो तातो खानासँग खाँदा पनि भयो। म चाहिँ आज मकैको ढेँडोसँग खान लागेको, मेरो चाहिँ बेस्ट हो के साथी हो। हजुरहरूलाई कस्तो लाग्छ? अनि मेरो आमाजी दिदी पनि आउनु भएको छ के, उहाँ चाहिँ विदेशमा बस्नुहुन्छ नि त, मलाई पनि खानु मन लाग्यो बुहारी भनेर उहाँलाई चाहिँ मुलाको थेपेर मिठो छ।